दर्शकवृन्द नमस्कार। फेरि पनि हाम्रो भजन घर युट्युब च्यानलबाट उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका उमा बिडारी। भजन घरका सञ्चालक टिम सम्पूर्णलाई सम्झिँदै आज पनि सदा झैँ साह्रै मिठो भजन लिएर उपस्थित भइसकेकी छु। आजको यस चरणमा हामी प्रस्तुत गर्न गइरहेका छौँ नेपालभरि नभइकन विश्वमा नै चर्चित भन्नुपर्छ उहाँलाई, जे होस् धेरै ठाउँमा उहाँ चिनिसक्नु भएको छ। उहाँ गुरुको प्रस्तुति लिएर हामी अगाडि बढिसकेका छौँ। र हाम्रो अगाडि हुनुहुन्छ अहिले मुक्तेश्वर भजन समूह, उहाँहरूको गुरु निश्चल सिलवाल जुन युवा गुरु हुनुहुन्छ। अहिलेको पुस्तामा उहाँ जतिको मान्छे कमै भेटिन्छन्। उहाँकै भजन, उहाँकै मिठो भजन सुन्नको लागि हामी पनि आतुर छौँ। पक्कै पनि हजुरहरू पनि त्यत्तिकै आतुर हुनुहुन्छ र उहाँको भजनमा हामी पनि पक्कै पनि नाचेर साथ दिनेछौँ। हजुरहरू पनि सुन्दै नाच्दै गर्नुहोला भन्दै गुरुलाई आफ्नो भजन प्रस्तुति गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल आज मौलिक लोक कला संरक्षण केन्द्र भजन घरबाट मैले बेला बेलामा कार्यक्रम पठाइरहेकै छु। यहाँहरूले माया गरिरहनु भएको छ। आज हाम्रो मुक्तेश्वर लोक खैँजडी भजन टिम आज यहाँहरूको माझमा भजन प्रस्तुत गर्दैछौँ। सबैजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ। अवश्य पनि सेयर गरिदिनु होला र भजन घरलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब म भजनलाई अगाडि बढाउन चाहन्छु। श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चन्द्र सूर्य नारायण भगवान की, भगवान पशुपतिनाथ की, मुक्तेश्वर महादेव की, समस्त प्राणी मात्रा की, वैदिक सनातन हिन्दू धर्म की, समस्त भजन मण्डली की। नारायण हे राम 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 जय गुरु गणेश। ओ शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण हे विश्वेश्वर विश्वनाथ भगवान, हे देवी गौरी सुत, तिम्रा चिन्तनले सुकर्म जनका निर्विघ्न हुन्छन् सुत। पाउ पर्छु प्रणाम गर्छु म सदा सरदा मनैमा धरी, देऊ मङ्गल सिद्धि बुद्धि बढिया विघ्नादि सारा हरि। नारायण हे हरि शिरमा बास गर,
हाम्रो पनि शिरमा बास गर।
ओ जय गुरु गणेशले शिरमा बास गर। नारायण यति भन्दै पहिला चरण भगवान गुरु गणपतिलाई दण्डवत गर्दै नारायण हे राम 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 कण्ठ खुलाइदेऊ।
हाम्रो पनि कण्ठ
ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण यामा देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे आमा तिम्रै अधीनमा। ओ देउता दानव केलाई छ र? ए भाइ, अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण हे महाराज कली लाग्दैछ।
हेर हेर कली लाग्दैछ,
हो सत्य तीर्था द्वापर गयो, कली लाग्दैछ। नारायण कठैबार केलाई छ र? यामा कुरा त धेरै छ, भगवानको लीला जुन पर्व भन्यो उत्तिकै छ। 18 पुराणका कुरा भनेर त के साध्य लाग्छ र? तर पनि मैले भन्न खोजेको 18 पुराण मध्ये श्रीमद् भागवत महापुराणमा व्याख्या हुने। नारायण हे राम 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 कृष्ण बलराम। ओ सोह्र सय गोपिनी र कृष्ण बलराम। राम नारायण कुरा त धेरै छ, मैले भन्न खोजेको जम्मा सत्य तीर्थ द्वापर कली जम्मा चार जुग हुन्छ। यो चार जुगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। दशौं अवतार मध्येमा कुन कुन अवतारमा के के लीला भयो? नारायण हे हरि लौ न सुनाइदेऊ। ओ मलाई सुन्न इच्छा भयो, लौ न सुनाइदेऊ। सुनाइदेऊ। नारायण तिमीले भनेकन भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई द्वापर युगको अन्त्यमा भन्नुभएको कुरा। नारायण हे राम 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 एउटा कुरा छ। ओ मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण भगवान विष्णुले धेरै अवतारमा धेरै लीला गर्नुभयो। ए भाइयो, कहिले भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्ण मध्ये आधा रातको बेलामा मथुराको कारागार झ्यालखानभित्र नारायण हे राम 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 कृष्ण अवतार। ओ मथुराको झ्यालखानामा कृष्ण अवतार। नारायण हे राम हे राम हे राम हे राम हे भाइयो भनेदेखि भगवानले कहिले कृष्ण रूप धारण गर्नुभयो, कहिले राजा दशरथको छोरा भएर मैया कौशल्याको गर्भदेखि पैदा हुनुभयो, कहिले भगवान नर नारायण कमठ भनेको कछुवा भएर नारायण हे दैव दोस्रो अवतारमा गर्नु लीला गर्नु भयो दोस्रो अवतारमा।
विष्णुलाई कमट भनेको कछुवा हुन पर्यो। कछुवा किन हुन पर्यो त भनेदेखि देउता भए दानव भए भयो, देउता र दानवहरू त्यति टाढाका होइनन्। किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका रानी भन्नु दिति र अदिति दुईटा रानीको गर्भदेखि दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देउताहरू जन्मे। दानवको भनेदेखि ओ हिरण्यकश्यप भन्ने दाजु थियो, हिरण्य थे भन्ने भाइ थियो। देउताको थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र 33 कोटी देवदेवता थिए। ए भाइ, देउता र दानवहरूको बाउ पनि एउटै हो, रगत पनि एउटै थियो। नारायण हे राम राम सौतानी मामलोले, ओ सधैँभरि झगडा भयो सौतानी मामलोले। हा नारायण सौतानी मामलो थियो, सधैँ झगडा भयो। भगवान विष्णु भन्छन्, हे भाइ देउता हो, हे भाइ दानव हो, झगडा नगर, झगडाले शान्ति आउँदैन, अब संवाद गर्न पर्छ भनेर भगवान विष्णुले देउता र दानवहरूलाई दुईपट्टि राखेर संवाद गर्नुभयो। ए भाइ हो, अब झगडा नगर, अब मैले एउटा काम गर्नु छ। के काम छ भनेदेखि अब मैले समुद्र मथन गरेर देउताहरूलाई अमृत र दानवहरूलाई बारुणी नाउँ गरेको मदिरा पिलाउन पर्ने छ भनेर भगवान विष्णुले देउता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी त्यत्रो मन्दराचलको पर्वतलाई भगवान विष्णुले आफ्नै सुदर्शन चक्रले थपक्क काटेर मन्दराचलको मदानी बनाएर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेती बनाएर बासुकी नागको पुच्छरपट्टि देउताहरूलाई र शिरपट्टि दानवलाई समाउन लाएर नारायण हे राम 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 लागे मथनलाई। ओ देउता दानव जुटाएर लागे मथनलाई। हा हा नारायण। भगवान विष्णुले आफैले कछुवा भएर त्यत्रो मन्दराचलको पर्वतलाई आफ्नै पिठ्युमा राखेर समुद्र मथन गर्दै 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 जाँदा के को अमृत निस्किन्थ्यो। नारायण हे दैव देख्दै डर लाग्दो, ओ कालो कुटको बिख निस्क्यो देख्दै डर लाग्दो। नारायण डर लाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो। अनि भगवान विष्णु साह्रै नै आतेर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा ओ भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई नारायण हे दैव गुहार माग्नु हो। ओ शिव शङ्कर भोलानाथलाई गुहार माग्नु भो। नारायण भगवान शङ्करलाई गुहार माग्नुभयो। भगवान शङ्करले यसो विचार गर्दा लौन आज भगवान कमट अवतार नारायणलाई साह्रै विपद परेछ भनेर भगवान शिव सिंह ठुटे भएको पुच्छर लेणे भएको बुढो वृषभ साँडीमाथि चढेर ओ भूत प्रेत पिचास मरी मसान नन्दी भृङ्गी चतुर्खटी योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर ओ शिव शङ्कर भोलानाथ आए हर हर नारायण। भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले यसो हेर्दा ओह डरलाग्दो कालो गुडको बिखले ब्रह्माण्ड छोपिसकेको रहेछ। अनि भगवान शिवलाई मनमा के भयो भनेदेखि अब मैले यो बिखलाई कसरी त्रान्त गर्ने त भनिकन ए भाइ हो, जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारेर मोही मोस्दै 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 जाँदा मखनको नौनीको डल्लो जम्छ। भगवान शङ्करले डरलाग्दो कालो गुडको बिखलाई थपक्क दुई हातले सोरेर डल्लो पार्नुभयो। त्यो औँलाको कापबाट झरेको थोपा थोपाबाट बिखालु सापहरू उडिरहेको थियो। यस्तो डरलाग्दो बिखलाई भगवान शङ्करले नारायण हृदय बहनीले घुटुक्क ओ शिव शङ्कर भोलानाथले निले घुटुक्क नारायण। भगवान शिवलाई के को निल्न हुन्थ्यो त्यो डरलाग्दो कालो गुडको बिख गएर घाँटीमा अड्क्यो। भगवान शिवलाई त्यो बिख निल्न भएन, घाँटी निलो भयो। भगवान शिवको नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शिवलाई बिखले बोलेर हिमाल पर्वतमा गएर त्रिशूलले गोपेर धर्मधारा नदी उत्पत्ति गर्नुभयो। उनै धर्मधारा नदी आज कलियुगका मोक्षे मानवहरूलाई मोक्षे गर्न सूर्यकुण्डदेखि गोसाईकुण्ड हुँदै नारायण दैव बग्छिन् सलाल। ओ मन भो चङ्गा त्रिशूली गङ्गा बग्छिन् सलाला। नारायण। कुरा त धेरै छ तर मैले छोटकरीमा भन्न खोजेको भगवान शिवले बिखपान गरेर हाम्रै नेपालको रसुवा जिल्लाको हिमाल पर्वतमा गएर त्रिशूलले गोपेर धर्मधारा त्रिशुली नदी उत्पत्ति गर्नुभयो। यतातिर उतातिर भगवान विष्णुले बिख शान्त पार्ने काम भयो। समुद्र मथन गरेर अमृत पारिजात कल्पवृक्ष ऐरावत हात्ती कामधेनु गाई निकाल्ने काम भयो। देवताहरूलाई अमृत बाँड्नु थियो, दानवहरूलाई मदिरा बाँड्नु थियो। के को मान्थ्यो दानवहरूले? नारायण दैव मान्दै मान्दैन। ओ कठैबारा के लाग्छ र मान्दै मान्दैन। नारायण। हे राम हे राम हे राम हे राम हे भाइ। अनि भगवान विष्णु भन्छन् हे भाइ दानव हो झगडा नगर। नारायण हे भाइ हो झगडा नगर। ओ घर पनि लालाउ बाँडेर खाल झगडा नगर। नारायण।
भाइयो, यो भान्से लाउने काममा पुरुषभन्दा महिलाहरू बढी सिपालु हुन्छन् क्या। अनि भगवान विष्णुलाई यस्तो विचार भयो, अब मैले असाध्यै राम्री परम सुन्दरी मोहिनी अवतार रूप धारण गर्न पर्यो भनेर भगवान विष्णु यति राम्री सुन्दरी हुनुभयो कि यो ब्रह्माण्ड संसारमा नभए कि हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, 64 कलाले पूर्ण भएकी, मृगनयनी नेत्र भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, पूर्णे पक्षको जुन जस्ती असाध्यै झलझल बलेकी मोहिनी रूप धारण गरेर फुलबुटे चोली रेशमी साडी लाएर नारायण हे राम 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 पाउजू बजाउँदै हरे राम पाउजू हो छम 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 नाच्दै आइन् पाउजू बजाउँदै आउँदै नारायण कठैबर केलाई छ र। अब त्यति बेरसम्म त दानव र देवताहरूको झगडा परिरहेको थियो। त्यो असाध्यै राम्री परम सुन्दरी देख्ने बित्तिकै के को चाहिन्थ्यो अमृत? नारायण हे हरि लाग्यो बोलाउन, हरकै मन गरिकन लाग्यो बोलाउन। आउन नारायण ए मैया तिमी कसकी छोरी हौ, तिमी जति सुन्दरी यो ब्रह्माण्डमा मैले अहिलेसम्म नारायण हे हरि कहीँ पनि नभएको। हरे राम कहीँ पनि ओ यसो हेरी ल्याउँदाखेरि आगो आगो नारायण। कुरा त धेरै छ, यो सबै लीला भनेर त के साध्य लाग्छ र यो 20-30 मिनटमा। मैले भन्न खोजेको भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत र दानवहरूलाई वारुणी नाउँको मदिरा पिलाउने काम दोस्रो अवतारमा गर्नुभएको कुरा दुई चार शब्द हजुरहरूलाई आज भजन सुनाउन पाउँदा नारायण हे दैव भयो रमाइलो। ओ भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो। रमाइलो नारायण। यति भन्दै सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले यो भिडियो हेरेर मन पराएर हजुरहरूको घरमा लाखबत्ती पूजाआजा भएको बेलामा हजुरहरूले सम्झिनुभयो बोलाउनु भयो भनेदेखि हजुरहरूकै घर आँगनमा आएर एकछिन होइन, एक घन्टा होइन, 2 घन्टा होइन, रातैभरि भजन भनेर उज्यालो बनाउला। हजुरहरूलाई हाम्रो भजन मन पर्यो भनेदेखि कमेन्टमा गएर लेखिदिनु होला। यो विश्वभरमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूले यो हाम्रो देशको संस्कृति हो, बाबुबाजेको पालादेखि चल्दै आएको संस्कार हो भनेर सेयर गरेर विश्वमा पुर्याइदिनु होला भन्ने कुरा निवेदन गर्दै नारायण हे राम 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 फेरि पनि भनुला। हो नमरी बाँचे कालले साँचे फेरि पनि भनौला।
भक्तजनहरूसित बिदाबादी मागेर हाम्रो देश नेपालमा सबै सधैँभरि शान्ति आओस्, भगवान पशुपतिनाथले सबैलाई रक्षा गरून्, सबको कल्याण होस् भनेदेखि हाम्रा नेपालमा भएका बुद्धि बिग्रेका नेताहरूको पनि भगवान पशुपतिनाथले बुद्धि फिराइदिउन्, देशमा शान्ति आओस्, विकास होस्, देशमा सुशासन कायम होस्, नेपालीहरूले रोग लाएर भोगले मर्न नपरोस्, रोगले मर्न नपरोस्, शोक नपरोस्, सम्पूर्ण नेपालीहरूको सुख शान्ति रहोस् भन्ने कुरा भगवान 33 कोटी देवतासित पुकारा गर्दै मैले केही कुरामा भजन भन्दै जाँदा गल्ती कमजोरी गरे भए पनि यो बालकै हो, यसले भजन भन्यो भनेर माया गरिदिनु होला। नारायण हे राम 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 क्षमा मागेर हो केही कुरामा भुलचुक भए क्षमा मागेर। हेर नारायण। श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, समस्त 33 कोटी देवदेवता की, समस्त वैदिक सनातन हिन्दू धर्म की, भजन घर की, सम्पूर्ण दर्शकहरू की जय होस्। राधे राधे। ओम नमः पार्वती पते हर हर महादेव। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय।
भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो। नारायण, कति मिठो भजन गाउनुभयो गुरुले।
हरि हरि।
हुन त सधैँभरि मिठै गाउनुहुन्छ, आज झन् मिठो लाग्यो। म पनि नाचेको नाचै भएँ, यता बजाउने गाउने सबैजना यत्तिकै नसकिए पनि हुन्थ्यो जस्तो भइराखेको थियो। पक्कै पनि हजुरहरूलाई पनि त्यस्तै भएको हुनसक्छ। फेरि फेरि पनि अझै मिठो भजनहरू हामी लिएर आउने नै छौँ र यो भजन टिम, यो भजन समूह चाहिएमा हामीलाई कमेन्टमा पक्कै पनि हजुरहरूले कमेन्ट गर्नुहुनेछ र हजुरहरूको घर आँगनमा पनि यसै गरी रमाउने नै छौँ भन्दै गुरु केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकमा हार्दिक नमस्कार, हार्दिक नमन टक्र्याउन चाहन्छु। म भजन गायक निश्चल सिलवाल, राष्ट्रिय लोक भजन चुड्का संरक्षण समिति प्रतिष्ठान धादिङको अहिलेको हाल अध्यक्ष, विश्व हिन्दू परिषदको पनि अध्यक्ष छु। र सबैजना दर्शकहरूले माया गरिदिनु भएको छ, मेरो कार्यक्रम हेरेर सेयर गरिदिनु भएको छ र अहिले पनि यो कार्यक्रमलाई पनि हजुरहरूले आफ्नै छोरो नाति सम्झेर यसलाई सेयर गरिदिनु होला, भजनलाई सब्सक्राइब गरिदिनु होला। र देश विदेशमा जतिजना दर्शकले यो कार्यक्रम हेरिरहनु भएको छ, आजसम्म मलाई यो ठाउँमा ल्याउनलाई जतिजना साथीहरूले मलाई साथ दिनुभयो, म मलेखुका भद्रकाली भजन समूहका पनि सबै साथीहरूलाई सम्झिन चाहन्छु। र मलाई भजन गाउँदै गर्दा कता कता अलिकति मनमा दुख्छ पनि। मेरो एकजना श्रद्धेय साथी यसै गरी भजनको सुटिङ गर्दा गर्दै भजन गाइसकेपछि उहाँले आफ्नो शरीर देह त्याग गर्नुभयो। त्यो भजन गाइरहेकै ठाउँमा स्वर्गीय जगन प्रसाद पौडेलज्यूलाई उहाँको स्वर्गवास चाहन्छु। र मलाई आजसम्म जतिजनाले राम्रो भन्नुभयो, राम्रो भन्ने जतिलाई पनि धन्यवाद छ, नराम्रो भन्नेलाई पनि धन्यवाद छ। यहाँहरूले भन्दै गर्नुहुनेछ, हामीले आफ्नो भएको कमजोरी अझै पनि सुधारेर योभन्दा अरू अरू एपिसोडमा योभन्दा पनि राम्रो भजन म प्रस्तुत गर्ने बाचा गर्दछु। र मलाई यो मुक्तेश्वर लोक खैँजडी भजन समूहले धेरै साथ दिनुभएको छ। यहाँका हाम्रा कोषाध्यक्ष दिदी अप्सरा पौडेलजी पनि यति नै भजनमा खटेर लाग्नु भएको छ। आज हाम्रो अर्जुन दाई भूभू आर्मी हुनुहुन्छ, अहिले उहाँको स्वास्थ्य, उहाँ एक हप्ता भयो बिरामी भएर बस्नु भएको। आज भजनमा जाउँ न दाई भन्दा उहाँलाई भगवान्ले शक्ति प्रदान गरेर उहाँले एउटा बिरामी भएको मान्छेले आएर नाच दिनुभयो। र हाम्रो सम्पूर्ण टिम भरत कोइराला, हरिवंश बिनारी, राजकुमार उप्रेती, नवराज उप्रेती, हाम्रो चाहिँ गुरु जगन्नाथ भट्टज्यू लगायत विष्णुप्रसाद उप्रेती, पविसरा पुन दिदी लगायत सम्पूर्ण हाम्रो नाचेर साथ दिने कुमार महत दाई लगायत सम्पूर्ण जतिजना नाच्नुभयो र विशेष गरी उमा बिनारी दिदीलाई पनि म धेरै सम्मान गर्न चाहन्छु। मैले भनेको भजनमा नाचिदिनु भयो।
धन्यवाद छ।
यहाँले गर्नुभएको काम पनि साह्रै राम्रो छ, हजुरको प्रस्तुति पनि धेरै राम्रो छ र हजुर र हामी भयौँ भने पुराना पुराना बाबाजीहरूले छोडेको संस्कृति अब हामीले काँधमा बोकेर यसलाई अगाडि लाने जिम्मा हामीलाई दिनुभएको छ। विशेष गरी यो स्टुडियो बनाएर कलाकारलाई प्रदान गर्नुभएको छ। विशेष गरी श्याम पौडेल दाईलाई धेरै धन्यवाद। हाम्रो गणेश ओझा दाई सधैँभरि बिहानदेखि बेलुकैसम्म यो स्टुडियोमा खटिरहनु भएको छ, दाईलाई नै धन्यवाद छ। भगवती बिनारी दिदी, सरस्वती देवकोटा दिदी लगायत सम्पूर्ण हाम्रो होल टिमलाई सम्झिँदै आजसम्म मलाई यो ठाउँमा ल्याउन जतिजनाले सहयोग गर्नुभयो, गुरुकुल प्रोडक्सनका प्रितम पाण्डे र इन्द्रेणीका सञ्चालक कृष्ण कणेल लगायत सम्पूर्ण मिडिया जगतलाई सम्झिँदै मलाई जन्म दिने मातापितालाई पनि म यहाँबाट नमन गर्दै मलेखुका सबैजनालाई म यहाँबाट सम्झिन चाहन्छु। मैले सबैको नाम लिन सकिनँ र आज यसले चाहिँ मेरो नाम छुटायो है नभनिदिनु होला। आजसम्म जतिजनाले मेरो लागि कष्ट गरिदिनु भयो, अब पनि यो भजनलाई पनि यसै गरी माया गरेर देश विदेशमा पुर्याइदिनु होला। एउटा युवकले गरेको काममा यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद दिँदै हाम्रो भजनका अग्रज सबैजना बाबाजीदेखि राष्ट्रिय लोक भजनका सम्पूर्ण टिम लगायत सम्पूर्ण भजन समूह नेपालभरिमा भएका सबै भजन समूहलाई यहाँबाट सम्झिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। र हजुरहरूलाई कुनै बेलामा हाम्रो कार्यक्रम चाहियो भने यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। ९८४९६६१९१२मा सिधै मलाई सम्पर्क गरेर यहाँहरूको घरमा हामीसँग पञ्चेबाजा, खैँजडी भजन र विविध अरू सांस्कृतिक हामीले भजन घर मार्फतबाट पनि यहाँहरूको घर आँगनमा आएर हामीले यसै गरी कार्यक्रम छायाङ्कन गर्नेछौँ। यहाँहरूले अवश्य पनि सम्झिनुहुनेछ भन्ने आशा पनि राखेको छु भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद छ गुरु, एकदमै मिठो राम्रो भनाइका साथसाथै आजको हाम्रो यस कार्यक्रमलाई पनि फेरि अर्को राम्रो यस्तै भजन नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ सम्पूर्ण टिम बिदा चाहन्छौँ। धन्यवाद।